खुला आकाश छ प्रकृति तिमीसँग रम्न मन लाग्यो। खुला आकाश छ प्रकृति तिमीसँग रम्न मन लाग्यो। तिम्रो मुहार देख्दा प्रकृति तिमीलाई केही भन्न मन लाग्यो। तिम्रो मुहार देख्दा प्रकृति तिमीलाई केही भन्न मन लाग्यो।
अहिले देउरालीको ठ्याक्कै मुनि आइपुगेका छौँ, छिम्ती कटेर आएको। यहाँ तपाईँले सिधा देख्नुहुन्छ त्यो सम्म परेको भूभाग भएको ठाउँमा पाँचपोखरी हो। आज हामी यो देउरालीमा चिया खाएर त्यसपछि हामी माथि आज टुपी डाँडामा खाना खाने योजना छ। अहिले गएर बेलुका चाहिँ हामी नोर्सेमपाटीमा बस्छौँ र भोलि बिहानको यात्रा चाहिँ हाम्रो पाँचपोखरीको हुनेछ। हेर्दा नजिक देखिए पनि आज दिनभरि हिँडेर भोलि बिहानसम्म चाहिँ हिँड्नुपर्ने हुन्छ।
आजको हाम्रो यात्रा एउटा यस्तो रहस्यमय ठाउँको हुनेछ जहाँ एउटै दृश्यले पाँचवटा हिमाल र पाँचवटा पोखरी देख्नेछौँ। नेपालको घुम्न लायक 16औं स्थान र विश्व सिमसारमा 9औं स्थानमा पर्ने रहेछ त्यो ठाउँ। लौ भएन त प्रकृतिको अनुपम उपहार। आज हामी त्यही ठाउँको यात्रा गर्नेछौँ, त्यहाँको जनजीवनबारे जानकारी दिनेछौँ। जानकारी भ्लोगको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हुँ रामप्रसाद नेउपाने। म अहिले पाँचपोखरी थाङपाल गाउँपालिका सिन्धुपाल्चोकको रैथानेश्वरी महादेवको मन्दिर परिसरमा छु।
त्यही हिसाबले अब 3-4 घन्टा त अब नर्सिङसम्मै लाग्छ होला तपाईँहरूलाई।
पुगिन्छ है, 3-4 घन्टामा पुग्छ।
प्रकृतिसँग भरपुर साइनो गाँस्नेछौँ। राजधानीबाट नजिकको प्राकृतिक मनोरम स्थल जहाँ अनेकौं अद्भुत दृश्य देखिन्छन्। काठमाडौँको जोरबाटीदेखि करिब 60 किलोमिटरको दूरीमा छु म अहिले। यदि तपाईँ पनि यो ठाउँको यात्रा गरी प्रकृतिसँग भरपुर आनन्द लिन चाहनुहुन्छ भने ध्यान दिएर यो भिडियो हेरिदिनुहोला। मैले माथि नै भनिसकेको छु, आज हामी कहाँ जाँदैछौँ। तपाईँले पक्कै पनि यो ठाउँको बारेमा कतै न कतै सुन्नु भएको नै होला, पाँचपोखरी। हामी अहिले रैथानेश्वरी मन्दिर क्षेत्रमा छौँ। यहाँका धर्मगुरु यसका बारेमा के भन्नुहुन्छ त, यसबारे पनि जानकारी लिउँ।
हामी अहिले ठ्याक्कै मानेखर्क आइपुगेका छौँ, पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 4 को मानेखर्कमा।
यो मणिखर्क भनेको चाहिँ मणि ब्राह्मणबाट चाहिँ मणिखर्क भएको हो। यो पाल्चोकमा क्षेत्रमा मणि ब्राह्मण भन्ने बस्नुभएको थियो र उहाँ मणि ब्राह्मण चाहिँ यो क्षेत्रमा उहाँको खर्क भएको हुनाले अनि मणिखर्क भएको। पछि हुँदै गएपछि यो भोट बर्मेली भाषाबाट यो लहरे मणि बनायो के माने, अनि माने भएको हुनाले प्रायः जस्तो पछि हुँदै गएर अब भ्रंश भएर अनि मानेखर्क भएर गयो।
अर्को पोखरी नजानेहरूले चाहिँ यहीँ दर्शन गर्दाखेरि मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास छ। यो के
अन्त पाँचपोखरी जान नसक किनभने पहिला किंवदन्ती नै छ, जस पाँचपोखरी जान्छु भन्दाखेरि जानु नसके हुनाले त्यहीँबाट पनि वरदान जसो व्रत माग्दाखेरि वरदान पाएको भने किंवदन्ती छ।
मैले सोचे भन्दा पनि आनन्द दिने ठाउँ रहेछ यहाँ। कहिले नदेखेको अद्भुत दृश्य देखेँ मैले। इतिहासलाई कला मार्फत प्रष्ट पारिएको रहेछ। चन्द्र शमशेरले 1977मा सती प्रथाको अन्त्य गरेका करिब 105 वर्ष भइसक्दा पनि इतिहासलाई जीवन्त पार्न यहाँ सती प्रथाको प्रतिबिम्ब बनाइएको रहेछ। पाँचपोखरी महादेव र रैथानेश्वर महादेवको अन्तरात्मा पनि यहीँ रहेछ। पाँचपोखरी जान नसक्ने पर्यटकहरूले यहीँ दर्शन गर्नाले मनोकांक्षी पुरा हुन्छ भन्ने पनि यहाँको जनविश्वास रहेको रहेछ।
ठ्याक्कै भोताङ आइपुगेका छौँ। यो हामीसँग पाँचपोखरी संरक्षण समितिका अध्यक्ष पनि हुनुहुन्छ दलु लामा सर। ल पाँचपोखरी हामी जान लागेको छ, कति टाइम लाग्छ यहाँबाट यसो भनिदिनु।
तर एकै दिनमा पुग्ने गरी नजानु होला, मेरो अनुरोध। अनि यहाँ चाहिँ अब अहिले चाहिँ मौसम एकदम क्लियर छ, एकदम आरामले जानुहोस्।
बस्नको लागि कस्तो कुन कुन ठाउँमा अब हामी पुग्न सक्छौँ, कहाँ कहाँ बस्दा ठिक हुन्छ?
बस्नको लागि चाहिँ अब सबै ठाउँ एकदम उत्कृष्ट छ। अब त्यसमा चाहिँ तपाईँहरू अब कहाँतिर तपाईँहरूको अब गन्तव्य अब आज कहाँतिर पुग्ने लक्ष्य छ, माथि अब यहाँ टुपी डाँडादेखि ताङ्गु खर्का अनि चोको डाँडा अनि त्यस माथि नोसम भन्ज्याङ अनि माथि लौरे बिना पनि बस्ने ठाउँ छ। पाँच पोखरीमा नि एकदम उत्कृष्ट छ। अझै तपाईँहरूले राम्रो सुझाव दिनुहोला त्यहाँतिर।
मैले भने काठमाडौँबाट तपाईँको केही सामान छुटेको छ भने जाडोको सामग्री यहाँ एकदम राम्रो पाइन्छ है, यहाँ तपाईँहरू किनिदिनु होला।
हजुर।
तपाईँहरू अब यहाँ देख्न सक्नुहुन्छ यो पसलबाट ठ्याक्कै पाँचपोखरीको भ्यू पनि तपाईँले देख्नुहुन्छ, सायद होटलहरू पनि देखिरहेको होला।
एभ्रिवान, सबैलाई नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ जानकारी भ्लग्स। अनि सबैजनाले जानकारी भ्लग्सलाई सपोर्ट गरौँ, पाँचपोखरी घुम्न आउँ, पाँचपोखरीको पर्यटन प्रवर्धन गरौँ। सबैलाई पाँचपोखरी महादेवले रक्षा गरून्।
यो पहाडको टुप्पोबाट कृत्रिम झरना पनि झारिएको रहेछ, तर अहिले हिउँदको समयमा पानी कम भएका कारण त्यो झरनाको पानी भने बन्द गरिएको रहेछ। हामी अभागी रहेछौँ, किनकि कृत्रिम झरना भने हेर्न पाउने छैनौँ हामीले।
अहिले देउरालीको ठ्याक्कै मुनि आइपुगेका छौँ, छिम्ती कटेर आएको। यहाँ तपाईँले सिधा देख्नुहुन्छ त्यो सम्म परेको भूभाग भएको ठाउँमा पाँचपोखरी हो। आज हामी यो देउरालीमा चिया खाएर त्यसपछि हामी माथि आज टुपी डाँडामा खाना खाने योजना छ र भोलि बिहान हामी अहिले गएर बेलुका चाहिँ हामी नर्सिङपाटीमा बस्छौँ र भोलि बिहानको यात्रा चाहिँ हाम्रो पाँचपोखरीको हुनेछ। हेर्दा नजिक देखिए पनि अब आज दिनभरि हिँडेर भोलि बिहानसम्म चाहिँ हिँड्नुपर्ने हुन्छ, तर भ्यू चाहिँ एकदम राम्रो छ।
यो देउराली भन्ने ठाउँ रहेछ। निकै कलात्मक आकर्षक प्रवेशद्वार पनि बनाइएको रहेछ। यहाँ यातायातको अन्तिम बिन्दु रे। यहाँबाट अलि माथि डुबखाङ भन्ने ठाउँसम्म मोटरसाइकल र यातायातका साधनहरू जान्छन् रे, तर यहाँको समितिले भने यातायातका साधन रोक्ने निर्णय गरेको रहेछ।
चाहिँ आमा याङ्रीको चुचुरो हो है। हामीले तपाईँ यसरी देखाउँदाखेरि यो चाहिँ दोर्जे लाक्पा हो। त्यस यहाँ पाँचपोखरी यो भित्तामा छ। हेर्दा नजिक देखिए पनि हामी यसरी घुमेर जाँदाखेरि चाहिँ धेरै टाइम लाग्छ।
अहिले भने हामी ऐतिहासिक स्थल डुबखाङमा आइपुगेका छौँ। केही बेरपछि हामी यहाँको विचित्रको गुफा छ अरे, त्यो गुफा पनि हेर्नेछौँ।
पछि चाहिँ हामी यो पाँचपोखरीको यात्रा गर्नेछौँ। हामी चारजना छौँ। एकदम रमाइलो हुनेवाला छ आज, एकदम एक्साइटेड हुनेवाला छ। हामी एकदम रमाइलो गर्छौँ बाटोमा। जति हामी रमाइलो गर्छौँ त्यति हाम्रो बाटोको यात्रा चाहिँ छुट्टीको जस्तो अनुभव हुन्छ। यो पनि एउटा ऐतिहासिक ठाउँ छ। यहाँभित्र हामी एकछिन जान्छौँ। एउटा अनौठो ठाउँ छ। यहाँ ढुङ्गाभित्र एकदम जस कलात्मक आकृति रहेको छ, त्यो पनि देखाउँछु तपाईँलाई। यो डुबखाङ हो। हामी पाँचपोखरी आउँदाखेरि यो अन्तिम बिन्दु हो, यातायातको अन्तिम बिन्दु हो। हामी यहीँ मोटरसाइकल राखेर हामी तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ पाँचपोखरी जानलाई हामी अहिले डुबखाङमा आइरहेका छौँ। हामीसँग लक्ष्मण सर हुनुहुन्छ। पाँचपोखरीको अनुभव कस्तो भइरहेछ, जानलाई कस्तो एक्साइटेड हुनुहुन्छ तपाईँ?
म एकपटक पुगिसकेको ठाउँ हो, तर पनि मलाई त्यो पहिलोचोटि त्यति अनुभव नभएको हुनाले म एकदम एक्साइटेड छु।
सम्पूर्णमा नमस्कार। म चाहिँ यो पाँच पोखरीको यात्रा पहिलोचोटि हो, कस्तो छ भन्ने म अनुभव लिन पनि आएको र यो सबैको मार्फत मैले सुनेअनुसार पाँच पोखरी यस्तो छ यस्तो छ भन्ने कुरा हरेक प्रशंसा गर्दै जाँदाखेरि अहिले मैले चाहिँ अब म आफै गएर अनुभव लिन्छु भनेर।
यो डुबखाङबाट यहाँ जानकारी भ्लगमा यहाँलाई हार्दिक स्वागत गर्दछु। अहिले हामी यो डुबखाङ गुफाभित्र जाँदैछौँ। यहाँ अगाडि साथीहरू पनि गइरहनु भएको छ। के छ त यहाँको दृश्य हामी देखाउनेछौँ तपाईँले। डुबखाङ गुफाभित्र यहाँ तपाईँले मूर्ति देख्न सक्नुहुन्छ, तर एकदम अँध्यारो छ।
डुखाङ एक प्राकृतिक गुफा रहेछ। एउटा विशाल ढुङ्गामा दमा आकारको गहिरो खाडल परेको देखिन्छ भने विभिन्न आकृतिहरू पनि छन्। निकै अँध्यारो भएका कारण यहाँको पूर्ण दृश्य भने खिच्न सकिएन।
बसेर चिया खाएर तपाईँहरू पाँचपोखरीको यात्रा गर्न सक्नुहुन्छ।
पेमा सिंगी तामाङ। डुखाङ चौरमा एकदम बस्ने खाने व्यवस्था छ, पार्किङको व्यवस्था पनि छ, अहिले हुँदैछ, अहिले राम्रो चाहिँ।
मेरो नाम तेन्जिङ शेर्पा। म टुपी टाढासम्म आएको।
नर्सिङपाटीबाट यहाँ आउन कति लाग्दो रहेछ?
ओह्रालो ए गुल्टी गुल्टी आउने सरलै छ। हामी कति भनौँ 6:35मा निस्क्यो नुस्यामपाटीबाट।
डुखाङ चौरमा रहेको पेमासिंगी होटलमा निकै मिठो चिया पाइँदो रहेछ। हामीले भने यात्राको सुरुवात गर्यौँ। यात्राको क्रममा बाटोमा देखिने खोलानाला र खोलानालामाथि लगाइएका काठे साँगुले भने मन यत्तिकै आनन्दित बनाइरहेका थिए। यात्राको रोचक प्रसङ्ग पनि दिलाइरहेका थिए।
राम सर, के खाइरहनु भएको?
एकदमै गर्मी उकालो हिँडेको। अब टुपी डाँडा पनि नजिक आइसकेको छ। स्याउ ल्याएको थियो, स्याउ फुटाएर खाएर अलि शीतल भयो एकदमै। अब यो उकालो कट्न चाहिँ सहज हुन्छ जस्तो लागिरह।
जाडो महिना भए पनि घाम टन्टलापुर लागिरहेको छ।
टुप्पी डाँडाको ठाडो उकालो बिस्तारै कम हुँदै गरेको अक्सिजनले शरीर त थकाउन पो लाग्यो। सायद भोक लागेर होला। केही बेर हामी टुप्पी डाँडामा खाना खानेछौँ। हामी बाटोमा हिँड्दै गर्दा एक्कासी अत्यन्तै रोचक दृश्य भने देखियो। ठुलो बथान चौरी गाई, बडेमानका सिङ भएका चौरीहरू। मलाई त चौरीहरू देख्दा निकै डर पो लाग्यो, कहिले कहिले हानिदिन्छन् कि भन्ने डर।
अब हामी पाँचपोखरी पुग्न कति जति लाग्ला
यहाँदेखि त खै अब तपाईँहरूले हिँड्नु सक्नु पर्यो, त्यही हिसाबले अब 3-4 घन्टा त अब नर्सिङसम्मै लाग्छ होला तपाईँहरूलाई।
पुगिन्छ है। तपाईँ चाहिँ भोलि फर्किनुहुन्छ?
म भोलि बिहान फर्किन्छु सर।
यहाँको स्थानीय नेवासी सर।
चौरी धनी न्यामासिंगी तामाङका चौरी रहेछन्। दुध, दही, छुर्पी र मासु र मलका लागि पालिएका यी चौरीहरू आज भने लेकबाट मलका लागि गाउँ बेसीमा झारिँदै रहेछन्। टुप्पी डाँडाको ठाडो उकालो कटेर हामी भने बल्ल तल्ल खाना खाने ठाउँमा आइपुग्यौँ। निकै रमाइलो देखिने रहेछ यो टुप्पी डाँडाबाट। यसलाई टुप्पी डाँडा किन भनिएको होला, मलाई कौतूहलता जाग्यो, मलाई रोचक पनि। आखिर बुझ्दै जाँदा निकै अग्लो अर्थात् टाउकोमा भएको टुप्पी जस्तो अग्लो भएकोले यसलाई टुप्पी डाँडा पो भनिएको रहेछ।
यो बोङदाङ टुप्पी डाँडा होमस्टेमा हामी आएका छौँ। अहिले
हामीले यहीँ ब्रङदङ होमस्टेमा खाना भनेका छौँ।
अब 15-16 वर्षदेखि नै अब यही होटल व्यवसायमा संलग्न भएर अब अहिले चाहिँ अब यही अब भोङदोकाङ टुप्पी डाँडा होमस्टेको सञ्चालन अब गरिरहेको छु। र अब देश विदेशमा सबै अब तपाईँको आफन्तजन सबै साथी मित्रहरू पाँचपोखरीमा पाल्नुहुन्छ भने टक्क सम्पर्क गरेर आउनु होला। मेरो टक्कै यही भोङदोकाङ टुप्पी डाँडा होमस्टेमा welcome छ तपाईँहरूलाई।
पार्टी पुग्ने योजना छ। अहिले छिरिङ सरकारमा हामी खाना खायौँ यो टुप्पी डाँडामा। अघि नै पनि भनिसकेका छौँ, बस्न खान एकदम सुविधा राम्रो छ। तपाईँहरू आएर यो ठाउँमा बस्नुहोस्, खानुहोस्, अनि त्यसपछि बिस्तारै यो उकालो लागेर तपाईँ नोर्सेमपाटी हुँदै पाँचपोखरी पुगेर पाँचपोखरी भ्यूमा गएर हेरेर फर्किनु भयो भने एकदम आनन्द आउँछ।
Thank you.
Thank you भने हो।
यहाँको लोकल अर्ग्यानिक खाना निकै मिठो छ। भोक पनि लागेको छ। साथीहरूले त भट्टाभट सुरु पनि गरिहाले। ब्रङदङ होमस्टे यो ठाउँको पुरानो होमस्टे रहेछ। सञ्चालक छिरिङ तामाङ युवा व्यवसायी हुनुहुँदो रहेछ। यदि तपाईँहरू पनि पाँचपोखरी आउँदा यहाँ सम्पर्क गरेर आउनुभयो भने बस्ने व्यवस्था, खाने राम्रो व्यवस्था छ यहाँ। अब भने थकाइ पनि मेटियो, भोक पनि मेटियो। हाम्रो यात्रा भने जारी छ। बाटोमा देखिने अनेकौं दृश्यसँग खेल्दै रम्दै ताङ्गु खोलासम्म पुग्नेछौँ अबको केही घन्टापछि। अब के के हुन्छ बाटोमा यात्राको क्रममा नै थाहा होला।
देखिरहेको छ नर्स्यामपाटी त्यति टाढा छ।
बाह्रमासे मूल।
लिएर आइसक्यो।
थकानका बावजुद पनि साथीहरूको मनोरञ्जनले बाटो काटिएको भने पत्तै भएन। ताङ्गु खर्क आइपुगिएछ। निकै सुन्दर छन् होमस्टे यहाँका। यहाँबाट देखिने दृश्यले भने मनै लोभ्याउने रहेछ। हामी भने नाच्दै गाउँदै रमाउँदै यात्रा भने गरिरह्यौँ।
नमस्ते, मेरो नाम चाहिँ सङ्घीय तामाङ हो। यहाँ पाँचपोखरी आउनलाई दर्शकहरूले सबै राम्रो सुविस्ता हुन्छ। यहाँ ताङ्गु खर्क भन्छ, टुप्पी डाँडाबाट 20 मिनट अगाडि लाग्छ। हिँड्न अगाडि कन्ट्याक्ट गरेर आउनुहुन्छ भने चाहिँ तपाईँको अलि अगाडि।
ताङ्गु पुगिसकेपछि हामीसँग एक सदस्य पनि थपियो। उसँग रमाउँदै जिस्क्याउँदै हिँड्दा झनै आनन्द पो आयो। बाटोमा रुखको ठुटोमाथि जम्मा पारिएका ढुङ्गाको तथ्य पनि खोज्यौँ हामीले। आखिरी के रहेछ भने तथ्य खोज्दा बाटो हिँड्दा हिँड्दै पछाडि आउने यात्रुहरूले बाटो नहराउन् भन्ने उद्देश्यले अघि जाने साथीहरूले ढुङ्गा राख्दै जाँदाखेरि बाटो भने बिर्सिँदो रहेनछ। अर्को तथ्य के रहेछ भने त्यो ठुटोमा ढुङ्गा अड्काउँदा धर्मी भइन्छ अरे।
कति उनीहरूलाई हामी सामाजिक प्राणी, दुईटा कुकुरहरू भोटाङदेखि हामीलाई सँगैसँगै पछ्याउँदै आएका हुन्। हामी सायद पाँच पोखरीसम्मै लान्छौँ। म आफैदेखि यता आइज के यता। हामीलाई पछ्याउँदै आएका यो दुईटा कुकुरहरू यति मायालु रहेछन् कि यो यति उता हेर साथी, उता हेर त, उता। मेरो एकदम मायालु कुकुरहरू हो। ममा चाहिँ धेरै फरक छ, म मान्छे, यो कुकुर।
बाटोमा फेरि चौरी भेटिए। चौरीको पिठ्युमा बोकाइएका खाना पकाउने एलपिजी ग्यासले पक्कै पनि आभास हुन्थ्यो। यहाँ सामान ढुवानीको प्रमुख साधन भनेको नै चौरी, गदार, घोडाहरू। हामीलाई निकै बाटो छेके चौरीहरूले, हामी डरायौँ पनि। बडेमानका सिङ छन्, कहिले भक्कै हानिदिए भने डर त लाग्ने नै भयो।
आइज आइज आइज, जाने चाहिँ कसरी हो? आइज आइज।
कति मिटर हाइटमा आइएछ है हेरियो त।
यो भाइ भोटाङतिरकै हो, यो कताको हो?
त्यो म हेरौँ सर।
खोला झुलुङ्गे पुल देख्न सक्नुहुन्छ, एकदम भाँसिएर पर्यटकहरू जानलाई पनि धेरै अप्ठ्यारो भएको छ। यसलाई समयमा स्थानीय तह अथवा प्रदेश सङ्घले कसले चाहिँ संरक्षण गर्नुपर्ने हो, समयमा हामीले गरेनौँ भने यो चाहिँ पर्यटकहरूलाई निकै घातक हुने देखिन्छ।
टुप्पी डाँडाको करिब 1 घन्टाको पैदल यात्रापछि ताङ्गु भने आइपुग्यौँ हामी। ताङ्गु पुल भने निकै बिजोक अवस्थामा रहेछ। बाढीले यहाँका दुवैपट्टिका जीपहरू बगाएको रहेछ। तर्न पनि हम्मे हम्मे हुने डर पो लाग्ने रहेछ। तर यो पुलको संरक्षण नगरे आगामी दिनमा पाँचपोखरी जाने यात्रुहरूका लागि निकै जोखिम हुने अवस्था यहाँ देखियो।
अहिले म ताङ्गु खोलाको झुलुङ्गे पुलमा छु। एकदम बिजोग छ यो पुलको, दुवैतिरका जीपहरू चाहिँ भाँसिसकेको छ। यो समयमा यसलाई संरक्षण गर्न सकिएन भने यहाँ आउने पर्यटकको लागि निकै अप्ठ्यारो हुने देखिन्छ। अन्य कुनै बाटो छैन यो ठाउँमा, तर यसलाई चाहिँ सम्बन्धित निकाय सबैले गर्दाखेरि यो पुल बचाउनु पर्छ। अब नरसिंहपाटी पुग्न कति लाग्छ दाइ?
लाग्छ 3 घन्टा जति। पारिबाट तल तल झर्दैछ
यो बनाउनको लागि कोही हेर्न आउनु भएको छ कि छैन?
पुललाई।
पुल हेर्नलाई कोही आउनु भएको छ कि छैन? छैन होइन?
छैन। नै त पहिले यहाँ
दुई तिनचोटि त गाउँपालिका पनि हेर्न आइसक्यो भन्ने कुरो जस्तो छ,
हो, यहाँ त अहिलेसम्म त आएन।
आइपुगेको छैन है?
उनीहरूले तलतिरैबाट फर्किन्छ।
अहिले मात्रै हो,
अहिले मात्रै। अहिले आउँदाखेरि कोही थाकेर आउनुहुन्छ।
यो ताङ्गु खोला वारिपट्टिको जीपमा भने होटल सञ्चालन गरिएको रहेछ। निकै जोखिम छ यो होटल। पुलको जीप भत्किसकेको छ, तर बर्सातको समयमा भने यो होटल यहीँ रहिरह्यो भने पक्कै पनि अत्यन्तै भयावह स्थिति आउन सक्ने अवस्था देखियो। समयमै होटल सञ्चालकले आफ्नो होटल सार्नुपर्ने अवस्था पनि रहेछ यहाँ।
माटे बोल्न पनि छैन, ठिकै छ अब जे पनि।
कहाँ गएर आएको भनेर बेलुकासम्म
यति जाँगर छैन, मुटु कलेजो सबै निस्केको छ साथीहरू।
भन्छ अरे क्या, नसुन्ने गरी त्यस्तो हो।
मुटु कहाँ छ?
भट्याक भट्याक हजुर कहाँ छ कहाँ छ।
ल यो मकै चाहिँ सबैका गोजीमा हालेर राखौँ त अब।
ल्याउ अलिकति यहाँ
ठिकै छ भनौँ, सबै कुरा स्टिल गुड।
आन्द्रा त छ नि, भित्रै छ नि।
अनि
स्टिल गुड फलामको गुड।
हामी अहिले
ताङ्गु खर्कको ठाडो उकालोको मध्य भागमा रातामाटा आउँछ। रातामाटामा हामीले विश्राम गर्यौँ।
चोकर डाँडा आइपुगेका छौँ।
को हो तिमी?
बाटो चाहिँ एकदम सहज छ है।
गाउँ?
तपाईँहरू यो चोकर डाँडा आएर बस्न पनि सक्नुहुन्छ, कति राम्रो छ। तर एकदम ठाडो उकालो है, ज्यान मुटु नै निस्किँदो रहेछ। यो चोकर डाँडाबाट पाँचपोखरी जानलाई 5.2 किलोमिटर दूरी यात्रा गरेपछि पाँचपोखरी पुगिँदो रहेछ। तपाईँले चोकर डाँडाबाट 3280 मिटर उचाइमा छ।
रातामाटाको केही क्षणको विश्रामपछि हाम्रो थकाइ पनि मेटियो। हामी चोकर डाँडाको लागि हिँड्यौँ। जाँदा बाटो सहज भए पनि तर अक्सिजन लेभल कम हुँदै जाँदाखेरि हामी भने हिँड्नलाई निकै मुस्किल भएको थियो। बाटो भने सहज छ, किनभने बाटैभरि सिँढी बनाइएको छ। अबको केही बेरमा हामी तापखर्क पुग्नेछौँ।
अहिले हामी यो तापखर्कमा आएर यहाँ विश्राम गरिरहेका छौँ। यो बिसाउनी पनि छ। Nirmal Thapa the black hermit YouTube च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
यो
खुला आकाश छ, प्रकृतिसँग रम्न मन लाग्यो। खुला आकाश छ, प्रकृतिसँग रम्न मन लाग्यो। प्रकृतिको यो मुहार देख्दा तिमीलाई केही भन्न मन लाग्यो, तिमीलाई केही भन्न मन लाग्यो। अति सुन्दर यो ठाउँको यात्रा गर्दा धेरै नै मन चञ्चल हुँदो रहेछ। अहिले हामी तापखर्क भन्ने ठाउँमा आइपुग्न लागेका छौँ। हामीले यो तल चोकर डाँडामा सोधेपछि करिब 2 घन्टाको यात्रापछि तपाईँ तापखर्क पुग्नुहुन्छ भन्ने कुरा भयो। अब करिब तापखर्क आइ नै सक्यो। तापखर्कबाट हामी करिब आधी घन्टापछि नरसिंहपाटी पुग्नेछौँ। आजको हाम्रो वासस्थान चाहिँ नरसिंहपाटी हुनेछ।
तापखर्क आइपुग्दा यति मन आनन्दित भयो कि यहाँको मनोरम दृश्य देख्दा मन साह्रै नै चञ्चल भयो। हामीले यहाँ केही बेर विश्राम गरेर रमाइलो पनि गर्यौँ। करिब 5 बजिसकेको छ। सूर्यले पनि आफ्नो गति सीमित पारिरहेका छन्। पारी भित्तामा हेर्दाखेरि पाँच पोखरीको मनोरम दृश्य त देखिन्छ, तर अहिले त्यो ठाउँमा पुग्न समय छैन, किनभने देख्दा अलि नजिक देखिए पनि पैदल हिँड्दाखेरि त्यो करिब 4-5 घन्टा लाग्ने यहाँका स्थानीय होटल व्यवसायीहरूले बताएका छन्। हामी भने मन आनन्द लिएर आज नर्सेमपाटी बस्ने योजनाले हामी हिँडिरहेका छौँ।
नरसिंहपाटीमा पुग्यो। अहिले एकदम चिसो छ, खाना खाने टाइम पनि भएको छ। यहाँ हिटर बालेर हामीले वरिपरि बसेर खाना। बाल बाल पुगेको नि, अँध्यारै भयो नि त। 3 घन्टा पुगिन्छ भनेको त
ताङको खोलाको झोलुङ्गे पुलबाट नर्सेमपाटी आउन 4 घन्टा लाग्यो।
यहाँको तापक्रम निकै माइनसमा छ, जाडो छ। यहाँ फलामको हिटरमा दाउरा बालेर हामी आगोमा सेक्यौँ।
बसाइ चाहिँ एकदम धेरै राम्रो भयो। बेड व्यवस्था पनि धेरै राम्रो रहेछ। Nirmal sir एकदम ready भएर
Good morning everyone. अनि आज हामी नोसेमपाटीबाट पाँचपोखरी जाँदैछौँ। अनि तपाईँ आज दिनभरि जानकारी ब्लग्स हेर्दै गर्नु होला है त।
हामी भोलि बिहानै 7 बजे उठेर हिँड्ने अघिल्लो दिन नै भएको थियो।
अब बिहानै उठेर हामी यो पाँच पोखरीको यात्रा गर्दैछौँ।
पाँचपोखरीमा घाम लाग्यो,
यो नोर्सेमपाटी हो। जाडो एकदमै छ, यो डबल पन्जा पनि लगाइएको छ।
पाँचपोखरीमा घाम लाग्यो।
तयारी भएर हिँडेको छ। ऊ त्यो भित्ता भएर हामी सट्ट पाँच पोखरीमा जान्छौँ। निकै जाडो छ यहाँ, हिटरमा आगो बलिरहेको छ। आगो ताप्छौँ एकछिन। ऊ हाम्रो च्याङ्बा भाइ आनन्दले बसिरहेछ। बिहानै सबै साथीहरू रेडी भएर यो प्रस्थान गर्दैछौँ।
नोर्सेमपाटी निकै सुन्दर ठाउँ छ। यहाँबाट देखिने हिमालय पहाडले निकै मन आनन्द तुल्याउँछ, मन चङ्गा हुन्छ। आज बिहानको समय छ। हामी नोर्सेमपाटी आइपुग्दा करिब 3700 मिटरको उचाइमा आइपुगेका छौँ। तापक्रम शून्य छ यहाँ। निकै जाडो छ, हात पनि कठ्याङ्ग्रिएका छन्, तर हिमालको दृश्यले मन भने एकदमै तातिएर आएको छ। बिहानैको चिया खाएर हामी पाँच पोखरीतिर लाग्यौँ। नोर्सेमपाटीमा रहेको यो लहरे मानेले त झन ऐतिहासिक झझल्को दिन्छ। अबको लगातार 3 घन्टाको पैदल यात्रापछि पाँच पोखरी पुगिन्छ भन्ने यहाँ नोर्सेमपाटीका स्थानीय होटल व्यवसायीहरूले भनेका छन् हामीलाई। हाम्रो मन चञ्चल छ, पाँच पोखरी कतिखेर पुगिन्छ भन्ने मनमा लागिरहेको छ। टाढा टाढासम्म देखिने पहाडहरूको तातीले लाग्दछ यहाँ पहाडहरूको साम्राज्य नै छ। त्यसमाथि कञ्चन निलो आकाश छ। यस्तो दृश्य देख्दा लाग्दछ कि स्वर्ग नै यही हो। प्रकृतिसँग रमाउँदै, गुनगुनाउँदै, नाच्दै हिँडिरहेका छौँ हामी।
एकपछि अर्को देखिने अचम्मको दृश्यले त थकान मन पनि चटक्कै हराउँछ। यहाँ धर्मद्वार पो रहेछ। ओहो, धर्मद्वारसम्म पो आइपुगिएछ। यो धर्मद्वार छिर्दा सबै पाप नष्ट हुन्छ रे। भुलवश भएका सम्पूर्ण पापहरू पनि काटिन्छन् रे। बाटो हिँड्दै गर्दा देखिने ठुल्ठुला ढुङ्गा, ढुङ्गाका बीचमा परेका गहिरा ओढार, खोज र माथितिर झुन्डिएका ढुङ्गाहरूले त मन यत्तिकै आत्तिँदो रहेछ। मनको बाघले खाओस् नखाओस्, मनको बाघले भने यत्तिकै खाँदो रहेछ। रात घुम्ती कटेपछि बिसाउनेमा आउने यो चुच्चे ढुङ्गाले हामीलाई वर्षौंसम्म कुरिरहेको जस्तो लाग्छ। लाग्दछ यो चुच्चे ढुङ्गाले यहाँको रेकी गरिरहेको छ। आहा, कति राम्रो, क्या राम्रो अचम्मको प्रकृति, प्रकृतिको यो अनुपम उपहार।
राम सर चाहिँ यहाँ फोहोर टिप्दै डस्टबिनमा हाल्दै गर्नु लाग्नु भएको।
बाटैभरि साथीहरूले धेरै फोहोर गर्नुभएको रहेछ। यो फोहोर यसरी नगरिदिनु होला। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ डस्टबिन छ। पाँचपोखरी पवित्र स्थल भएको कारणले फोहोर आफूले प्रयोग गरेको, आफूले खाएका भाँडा फोहोरहरू यसरी डस्टबिनमा राखिदिनु हुन म सबैमा अनुरोध गर्दछु है।
हिँड्दा हिँड्दै थाकेको मन, थाकेको तन बिसाउनीमा थकाइ मार्दा यत्तिकै मुस्कान त हुने नै भयो।
सिधा उकालो छ, लौरी विनायकको उकालो, तर अलिकता मुस्किल छ। हेर्दा धेरै सानो देखिए पनि जान चाहिँ अलिक धेरै नै गाह्रो छ भन्ने सुनिएको छ। तर चाहिँ मलाई लाग्छ यो चाहिँ धेरै गाह्रो छैन जस्तो लाग्छ। हेर्दा त सानो नै छ नि, तर अघि यता जाने चाहिँ पर्यटकहरूले चाहिँ यो एकदम गाह्रो छ, बिस्तारै जानुहोस् चाहिँ भन्नुभएको। विनाको उकालो किन भनिएको होला? मैले बुझेअनुसार यो जब हातमा लौरी हुँदैन नि, तब यो लौरी यो उकालो चाहिँ कट्न धेरै नै मुस्किल हुन्छ, किनभने एकदम ठाडो छ, एकदम ठाडो। हेर्नुहोस् त, एकदम ठाडो भयो भने लौरी बिनाको यो उकालो चाहिँ कट्न सकिँदैन। त्यसो भएर यसलाई लौरी बिनाको उकालो भनिएको। त सबै आउँदाखेरि लौरी लिएर चाहिँ आउनुहोस् है, लौरी लिएर। थकाइ लागिरहेको छ।
जम्माजम्मी 163वटा सिँढी पो रहेछन् यो लौरी विनायकको उकालोमा। तर निकै थकान पो लाग्ने रहेछ। अक्सिजनको कमी हुने हुँदा यहाँ थकान त लाग्ने नै भयो। करिब यो सिँढी कट्दा आधी घन्टा पो लाग्ने रहेछ। हाई अल्टिट्युड सिकनेसको निकै सम्भावना रहेको यो ठाउँमा लौरी बिना उकालो करिब 4000 मिटरको उचाइमा पर्ने रहेछ। अक्सिजन कम हुने नै भयो। पोखरी पनि अब नजिकै आउन लाग्यो। यहाँबाट त देखिँदो पनि रहेछ।
कस्तो लागिरहेछ सर?
अब हामी एकदम उत्साहित छौँ पाँचपोखरी महादेवको दर्शन गर्न। र अहिलेसम्म पाँचपोखरी महादेवकै कृपाले भनौँ स्वस्थ सहज रूपमा आइएको छ।
हेर न तिमी, हेर न, बोर्ड यति राम्रो त बोर्ड राखिएको थियो, त्यो बोर्डमा कति लेखिदिनु भएको रहेछ। यसले गर्दा के हुन्छ भने यहाँको कति किलोमिटर छ तपाईँको, अब कति किलोमिटर पछि तपाईँ चाहिँ पाँचपोखरी पुग्नुहुन्छ भन्ने कुरा यहाँ चाहिँ साङ्केतिक रूपमा लेखिएको थियो। तर यो यहाँ यसरी नाम लेखिदिँदाखेरि, केरमेट गर्दाखेरि यो राम्रो हुँदैन। त्यसो भएर अब तपाईँले यो नगरिदिनु होला। लौरी विनायकको टपमा आइसक्दाखेरि करिब 4000 मिटरको उचाइमा रहेछ यो। तपाईँलाई जानकारीको लागि हिउँ यो लौरी विनायकबाट अलिक तल झरिसकेपछि हिउँ पनि देखिरहेको छ। यहाँ हामीले सोधेअनुसार यो चाहिँ पाँचपोखरी जान थोरै छ, अब धेरै गाह्रो रहन्छ।
पाँच पोखरीबाट झर्दै गरेका पर्यटकहरूलाई हामीले सोधेका थियौँ, अब हामी कति समय लगाउँछौँ
यो पाँचपोखरी पुगिसकेका छौँ, मन्दिर पूजा गर्छौँ।
कति
अब यो मन्दिर तपाईँले यो माने देख्नुहुन्छ, मानेबाट अलि उता गएपछि मन्दिर आइहाल्यो।
पाँचपोखरी पुग्न? उहाँहरूको जवाब थियो, बिस्तारै जानुहोला।
निकै थकानमा छौँ। बिहान हामी नोर्समपाटीबाट आएको हो। अहिले करिब 3 घन्टाको पैदल यात्रापछि यो पाँचपोखरी आइपुगेका छ। यहाँ हाम्रो लक्ष्मण सरले हातमा लिनुभएको यो बरफ हो।
यो
पहिलोपटक पाँचपोखरी छेउमा आउँदाखेरि तपाईँले भैरव कुण्ड देख्नुहुन्छ। यो भैरव कुण्डमा तपाईँ सबै जमिरहेको छ। तपाईँले त्यहाँ चाहिँ त्यहाँको मङ्गल दाईको पाँचपोखरी लेक साइड होटल तपाईँको छेउमा छ। यहाँ एकदम खाना बस्न एकदम सुविधायुक्त छ। तपाईँहरू आएर यहाँ चाहिँ उहाँसँग कन्ट्याक्ट गरेर यहाँ नम्बर पनि दिएको छ 9864183735।
वाउ, हिउँ पनि देखियो। फाइनली हामी पाँचपोखरी क्षेत्रमा आइपुगेका छौँ। बिहान 7 बजे हामी नोर्सेमपाटीबाट हिँडेको 3 घन्टाको प्रयासपछि
यो पाँच पोखरीको मेन मन्दिरमा जान्छौँ र हामीले त्यहाँ दर्शन गरेर त्यहाँ कुण्डमा हामीले जल चढाएर त्यसपछि फर्केपछि हामी तपाईँलाई म माथि देखाउँछु, यो भ्यू पोइन्टमा जान्छौँ।
निकै आनन्द छ, निकै मनोरम छ। भगवान शिवको पाउमा आइपुगेका छौँ हामी। प्रकृतिले दिएको अनुपम उपहारको क्षेत्रमा आइपुगेका छौँ हामी। प्रकृतिले यति राम्रो उपहार दिएको रहेछ कि यहाँ हामी अहिले पाँचपोखरी क्षेत्रमा छौँ। तपाईँलाई म यो स्ट्याचु देखाइरहेको छु नि। पाँचपोखरी महादेवको किंवदन्ती लेखिएको छ यहाँ। एकजना सिकारी शिकार खेल्दै आउँदा यो तलको क्षेत्रमा महादेवको परिवारले धान रोपिरहेको देखेपछि हेर्न जाँदा महादेवको परिवार मन्दिर भएको क्षेत्रमा आई विलुप्त भएको देखेपछि ती सिकारीले अचम्म मानेर आफूसँग भएको कुकुरको घाँटीमा झुन्ड्याएको घन्टी निकाली यो क्षेत्रमा मन्दिर स्थापना गर्नुभएको रहेछ। यहाँका स्थानीयहरूको जनविश्वास रहिआएको छ। ती सिकारीको नाम बुम्बा रुम्बा रहेछ। यसबारेमा स्थानीयवासी के भन्छन् त सुन।
पहिले एउटा जुजु बाजेले भेट्नु पत्ता लाग्नु भयो रहेछ। यहाँ जुजु बाजेको नाम चाहिँ बुम्बरुवा वाइबो भन्छ।
हजुर,
त्यो पहिले योभन्दा 2325 वर्ष पहिला अगाडि यसो सिकार खेल्दाखेरि उहाँ बाजे चाहिँ तल अहिले माथि मणि बनाएको छ।
वर्ष अगाडि
त्यहाँ माथिबाट चाहिँ तल देखेको अरे पुरै शिवजीको परिवार चाहिँ धान रोपेको देख्नु भइरहेछ अरे। अनि त्यहाँबाट उता यता हेरेको त पाँच पोखरी पनि देख्नु भयो अरे उहाँले। अनि यस्तो हिमाल पनि कस्तो चाहिँ यस्तो मान्छे रहेछ, मनोहर रहेछ भनेर चाहिँ उहाँले बाजेले चाहिँ सिटी मार्नुभयो अरे।
मान्छेहरू
सिटी मार्दाखेरि चाहिँ अब सबै परिवार भगवान्को परिवार चाहिँ माथि कुनामा लुक्नु भयो अरे सबै।
अहिले मन्दिर भएको ठाउँ, हजुर
हजुर मन्दिर भयो। अनि त्यहाँबाट तल आएर हेरेको त कोही छैन अरे बाजेले। अनि बाजेले त्यो कुकुरको घन्टी खोलेर त्यहाँ उता ढुङ्गामा बाँध्ने, हजुर मन्दिरमा बनाउनु भयो भनेर राख्नु भयो अरे।
मन्दिर बनाइदिनु भयो।
टन्नै आइरहेको छ सर, आइरहेको छ।
आइरहेछ है।
दिनको 20, 50, 60, कहिले त 1200 जना पनि आइपुग्छ।
तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ, यो यतापट्टि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ खेतीयोग्य जमिन हो पाँचपोखरी महादेवको। यहाँ चाहिँ धान बाली रोपिरहेको अवस्थामा एकजना यहाँका स्थानीय बुम्बा रुम्बा भन्ने फेरि उहाँलाई देख्दाखेरि त्यहाँ उहाँ विलुप्त हुनुभयो र त्यसपछि उहाँले आएर यो चाहिँ पाँचपोखरी महादेवको यो स्थापना गर्नुभएको भन्ने जनविश्वास।
यमुनेश्च गोदावरी सिन्धु सरस्वती सर्व निर्मदे सिन्धु कावेरी जले स्नान सन्निधम कुरु।
कुण्डमा तपाईँले महास्नान गर्नुभयो भने आफूले सोचेका कुराहरू पुरा हुन्छन् भन्ने जनविश्वास छ। यहाँ लक्ष्मण सरले यहाँ यो ठ्याक्कै तपाईँले इन्द्रावती नदीको मुख हो, यो इन्द्रावती नदीको पवित्र स्थल हो।
हरि ओम तसत हरि ओम तसत हरि ओम तसत ओम जले स्नान हरि ओम तसत ओम नारायण ओम ल नारायण जय होस्।
यहाँबाट बगेर गएको यो चाहिँ मुहानबाट इन्द्रावती नदी बन्छ। स्नान गर्ने दुईटा कुण्डमध्ये यो कुण्ड पुरुषको र यो तपाईँले अलि सानो कुण्ड देख्नुहुन्छ, यो महिलाको कुण्ड हो। यहाँ महास्नान गर्ने कुण्ड।
होइन नुहाइदिउँ जस्तो लाग्यो।
तर ओम नाय नमः ओ
गोदावरी सिन्धु सरस्वती च नर्मदे सिन्धु कावेरी जले स्नान सन्निधम कुरु जले स्नान फलेम लभत लभेत फलम लभेत।
यो
हरि ओम तसत हरि ओम तसत ओम ओम हरि ओम गणनाथ गणपति गो प्रियाणान्तः प्रियपति गो स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तारिष्टने। ओम जय शम्भु।
पाँचपोखरी महादेवले रक्षा गरून्। मैले चिताएको सम्पूर्ण कुराहरू पाँचपोखरी महादेवले पुरा गरिदिउँ।
पाँचपोखरी महादेवको शिरबाट बगेर आएको पवित्र इन्द्रावती नदीको मुख्य मुहानमा हामी जल चढाएर पूजा अर्चना गरिरहेका छौँ। आफूले सोचेको चिताएको मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास रहिआएको रहेछ। यहाँ मनमा चिताएको वर पनि माग्नेछौँ हामी। हामी जलको पूजा अर्चना गरिसकेपछि केही बेरमा मन्दिरभित्र गएर मन्दिरभित्र विराजमान रहेका महादेवको पूजा अर्चना समेत गर्नेछौँ हामी।
नेपालका सयौं गन्तव्य मध्ये यो 16औं स्थानमा पर्छ भने यो सिमसार क्षेत्रकोमा 9औं स्थानमा पर्छ भन्ने छ।
विश्वमै, यो चाहिँ विश्वमै हो।
पवित्र इन्द्रावतीको जलले स्नान गरिसकेपछि अब हामीहरू मन्दिरमा जान तयारी गरिरहेका छौँ। मन्दिरभित्र विराजमान महादेवको दर्शन गर्नेछौँ र मनले चिताएको वर पनि माग्नेछौँ हामी।
सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयविन्दे भवभवानी च सहित नमामि।
हृदयारविन्दे भव मोहानी ओम
ओम
ओम जटाटवी गलत जल
यस्तो गर्नुपर्छ पाँचपोखरी महादेव, सोचेको सबै सिद्ध होस्।
डमट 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 डमन निदान डमन चकार चण्ड ताण्डव तनोतु शिव शिव हरि ओम तस्मै।
हामी पाँचपोखरी महादेवको दर्शनले हामीले सोचेको सबै कुरा पवित्र होस्, सोचेको कुरा मनोकामना पुरा होस्।
जय होस्, कल्याण होस्, परिवार कल्याण, समाज कल्याण, देश कल्याण, सबै कल्याण होस्, प्रभु कल्याण।
जय होस्, जय कल्याण होस्। अहिले त म हामी पहिला पोखरी महादेवको मन्दिरभित्र छौँ।
चन्दा बाक्समा ल्याएर खसाल्ने।
यहाँ मन्दिरभित्र हामीले पूजा अर्चना गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पाँचपोखरी महादेवको मूर्ति छ यहाँ।
जय भगवान।
उहाँको पूजा गर्नाले हामी एकदम शुद्धि हुन्छ र हामीले सोचेको मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास पनि रहिआएको छ।
चन्दा बाकस कहाँ हो सर? यहाँ होइन? ए निर्मल, त्यहाँ चढाएर यहाँ हाले।
समयमै मन्दिर क्षेत्रमा पुगेका कारणले आज हामीले मजाले महादेवको दर्शन गर्न पायौँ, किनभने आज दर्शनार्थीहरू अहिले आइपुग्नु भएको रहेनछ। हामीले मनले चाहेको वर पनि माग्यौँ। अब हामी केही बेरमा भ्यू पोइन्ट जाने तयारीमा छौँ। होटलमा गएर खाना खान्छौँ।
हुन्छ नि हजुर। खै मलाई पनि त्यो त कता जय कल्याण, राम्रो होस्, शुभ होस्, परिवार कल्याण होस्, सबै परिवारलाई सुख सम्पन्न होस्, सुख शान्ति होस्, कतै कहिल्यै रोग कष्ट दुःख व्याधि केही नहोस्।
शिवाजी पनि जमानामा हिँड्छ नि झन्डै।
ल कल्याण होस्,
ओ यो
ल
जय कल्याण होस्। देखिआएको तिमीहरूलाई सबै
पाँचपोखरी महादेवको मन्दिर तपाईँले देख्न सक्नु। इन्द्रावती नदी चाहिँ यो मेन मुहान हो। यहाँबाट बगेर गएपछि इन्द्रावती नदी बन्छ। हामीले यो पाँचवटा पोखरीमा सुरुमा तपाईँले एउटा त्यहाँ पोखरी देख्नुभएको थियो, त्यसपछि आएर ऊ त्यो भित्तामा एउटा पोखरी भयो, दुईवटा भयो, यो एउटा तिनवटा भयो, यो एउटा चारवटा भयो र एउटा सबैभन्दा ठुलो पोखरी ऊ त्यहाँ सम्पर्क गरेर उहाँ गएर यहाँ आइदिनु होला। हजुर ल, हामी पनि आइपुगेका छौँ। हामी आज यो पाँच पोखरीमा पुगिसकेपछि मन्दिर पनि दर्शन गऱ्यौँ। यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ भैरवकुण्ड नजिकै रहेको पाँचपोखरी लेक साइड होटलमा खाना खाएर अहिले हामी ऊ त्यो माथि रहेको भ्यू पोइन्ट, त्यो भ्यू पोइन्टबाट तपाईँको जुगल देख्छ, रसुवाका केही भागहरू देख्छ र यो पाँचपोखरी सिन्धुपाल्चोकका भागहरू देखिन्छ।
हुँदैछ कि अहिले नै
र हामी त्यो भ्यू पोइन्टमा गएर त्यहाँको दृश्यहरू क्याप्चर गरेर हामी फेरि फर्कनेछौँ र बेलुका हाम्रो सायद यहीँ हुन्छ या चाहिँ नर्सिङपाटी हुन्छ, यसको वासस्थान हुन्छ। र तपाईँहरूले यो पाँच पोखरीमा आएर यहाँ पाँचपोखरी महादेवको दर्शन गर्नाले आफ्नो मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास भइआएको छ। अहिले हामी यो पाँचैवटा चाहिँ कुण्डहरूको अवलोकन पनि गर्नेछौँ र गरिसकेपछि मात्रै हामी माथि भ्यू पोइन्ट जानेछौँ। नेचुरल छ, प्रकृतिले दिएको यो उपहार हो यो पाँच पोखरी। पाँचवटा पोखरी तपाईँले देखिसक्नुभयो। सबैभन्दा ठुलो सूर्यकुण्ड यहाँ छ। तपाईँहरूलाई म चाहिँ यो पर्यटकहरूलाई अहिले पछिल्लो समयमा एकदमै पाँच पोखरी प्रचार प्रसारमा आइरहेकोले तपाईँहरूलाई यहाँ आएर महादेवको दर्शन गरिदिन र आफ्नो मनोकामना पुरा गरिदिन भनेर पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। बाटो धेरै गाह्रो छैन, धेरै गाह्रो छैन। तपाईँको अहिले डुबखाङसम्म चाहिँ मोटरसाइकल आउँछ, त्यहाँ राखेर तपाईँले बिस्तारै नर्सिङपाटी आएर पाँच पोखरी आउन सक्नुहुन्छ। अहिले हामी भ्यू पोइन्ट जाँदैछौँ, तपाईँहरू आएर पनि भ्यू पोइन्ट जानुहोस् र यहाँ हेरिदिनुहोस्। देखियो, तर यो कुण्डमा भने बोट देखिएको छैन। पाँचवटा मध्येको यो एउटा पनि हो। मध्येको यो नागकुण्ड तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो नागकुण्ड र तालमध्ये सबैभन्दा ठुलो कुण्डको रूपमा रहेको सूर्यकुण्ड।
सूर्यकुण्डमा यतिखेर एकदमै अद्भुत दृश्य देखिएको छ। यो दृश्य सूर्यको छायाबाट चम्किएको दृश्य हो। सूर्यकुण्ड यो पाँचवटा कुण्डमध्ये सबैभन्दा ठुलो कुण्ड हो।
पोइन्ट जान लागेको स्वाँ भएर हेलचेलले थकित बनाएको छ। साथीहरू पनि आराम गरिरहनु भएको छ। थकित
सर तपाईँले यो संसारलाई बिदा माया झैँ गर्नुभएको छ, के गर्नुभएको छ सर? यो
भित्र मुटु भक भक भइरहेछ, फोक्सो फुलेर यत्रो भइरहेछ। यो उकालो चढ्दाखेरि भ्यू पोइन्ट जान त ज्यानै जाला जस्तो भइरहेछ। त्यही भएर रिल्याक्समा 5 स्टार होटलमा
भन्दा पनि आज राम्रो।
यस्तो ठाउँमा, यति मनमोहक ठाउँमा त कहाँ सुत्न पाउनु नि, यो त स्वर्गै हो नि।
यो हो नेपालको निराशी एकछिन होइन, यो निराशी बेलुका हुन्छ।
साथीहरू
जाउँ।
यो एउटा एडभेन्चरको रूपमा हामीले लिएका छौँ। अहिले पाँच पोखरी आइकन पाँच पोखरीभन्दा माथि रहेको भ्यू पोइन्ट जाँदैछौँ।
करिब 4100 मिटर हाइटमा छौँ। अक्सिजनको एकदमै मात्रा कमी भइरहेको छ।
च्यापेर बसिरहेको यो यो पवित्र स्थलमा यी मान्छेहरू ठक्रक्कै उभिएर पत्थर बनेको जस्तो देखिन्छ। हामी ठ्याक्कै भ्यू पोइन्टमा आइपुगेका छौँ। अहिले भ्यू पोइन्टमा तपाईँले जुगल रेन्ज देख्न सक्नुहुन्छ। यहाँदेखि सबै यो जुगल रेन्ज हो।
यहाँ भ्यू पोइन्टको अर्को रोचक प्रसङ्ग त के छ भने जुगल रेन्जका सबै हिमालहरू निकै राम्रोसँग देख्न सकिन्छ भने दोलखा, सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ, रसुवाका विभिन्न भागहरू यो क्षेत्रबाट देख्न सकिन्छ।
यो दोर्जे लाक्पा हिमाल एकदमै वन्डरफुल छ। यो पाँच पोखरीको मजासँगै यो चाहिँ हिमालय रेन्जहरू हामीले देख्न सक्छौँ। तपाईँले यो एडभेन्चरको मजा लिनलाई तपाईँ पाँचपोखरी आइसकेपछि यो भ्यू पोइन्टमा पुग्न चाहिँ जरुरी देखिन्छ। यो हिमालको पूर्ण दृश्य
यस्तो अद्भुत दृश्य कमै मात्रामा देखिन्छ। तपाईँहरू पनि यो ठाउँमा घुम्न आउनुहोस् है। पाँचपोखरी महादेवको दर्शन पनि गर्न पाइने, एकातर्फ पाँचवटा हिमालको अवलोकन पनि गर्न पाइने। विश्व सिमसार सूचीमा पर्ने यो स्थानमा तपाईँले घुम्न आउनुभयो भने अवश्य पनि तपाईँले आनन्द लिन सक्नुहुनेछ। हामीले त घुम्यौँ, तपाईँहरूको पालो अब केही बेरमा हामी फर्कनेछौँ। आजको बास हाम्रो नर्सेमपाटी हुनेछ भने भोलि हामी घर पुग्नेछौँ।
यो भ्यू पोइन्ट वास्तवमै स्वर्गको एक टुक्राभन्दा फरक पर्दैन। यता जुगल हिमाल देखिरहेको छ भने यता लाक्पा दोर्जे, यता गङच्याम्पो हिमाल देखिया छ भने पर बिगु गाउँपालिकामा रहेको गणेश हिमाल र गौरीशङ्कर गाउँपालिकामा रहेको गौरीशङ्कर हिमालसम्म देख्न सकिएको।
ठ्याक
दक्षिणपट्टि हेर्दा पाँच पोखरीका सुन्दर रमणीय पोखरीहरू देख्न सकिन्छ। पाँचैवटा पोखरी असाध्यै रमणीय रूपले यहाँ रहेको छ। प्रकृतिको यो अनुपम नमुना पनि हो। यो ठाउँमा म सम्पूर्ण नेपाली नागरिकहरू र विदेशी नागरिकहरूलाई एकपटक भ्रमण गरिदिएर यो ठाउँको आनन्द लिनुहुन म यसै भ्लग मार्फत अनुरोध पनि गर्दछु। हस्, नमस्कार।
जानकारी भ्लगमा चाहिँ सम्पूर्ण हेर्नुहुने दर्शक महानुभावहरूप्रति म मेरो सबैले यो भ्लग हेरिदिनु होला। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हिमालहरू पनि एकदम सौन्दर्यताले भरिपूर्ण छ। म यो पाँचपोखरी गाउँपालिकाको पहिलो यात्रा हो। मैले जुन अपेक्षा राखेको थिएँ, जो यो पाँचपोखरी गाउँपालिका कस्तो छ, यो गाउँपालिकाले चाहिँ यो पाँचपोखरीमा के कस्तो छ भन्ने कुरा मैले अनुभव लिएको थिएन। यो पहिलो अनुभव हो मेरो।
हजुर नमस्कार, नाम चाहिँ जङबुराई हो। म चाहिँ सोलुखुम्बु जिल्लाबाट आएको हो, कामको सिलसिलामा आएको। आज यसो यतातिर घुमघाममा आएको। सोलुखुम्बुमा नि यस्तो हिमालहरू त छ, तर यहाँ सिन्धुपाल्चोक जिल्लाको यो थाङबोल गाउँपालिकामा रहेको यो पाँच पोखरी सहित यता गौरीशङ्करदेखि लिएर यता जुगल हिमाल चाहिँ धेरै राम्रो रहेछ। यहाँ जुन हामी बसिरहेको उभिएर बसेको ठाउँबाट एकदम राम्रोसँगले यहाँको दृश्यहरू एकदम पर्यटकीय राम्रो राम्रो स्थलहरू अवलोकन गर्न सकिने रहेछ।
अब यो पाँच पोखरी पनि
पोखरी रहेछ यहाँ, धेरै पुरानो पाँच पोखरी रहेछ। सो यहाँ त्यही भएर यहाँ धेरै बस्नु हेर्नु एकदम मनको आनन्द लिनु सकिने ठाउँ रहेछ।
एकदम वन्डरफुल छ, किनभने यस्तो चाहिँ भ्यू हामीलाई देखिँदैन। किन देखिँदैन भने यतापट्टि तपाईँको पाँचवटा पोखरी सिमसार क्षेत्र भएको ठाउँ तपाईँले हेर्न सक्नुहुन्छ। यो यतापट्टि पाँच पोखरीको पाँचवटा क्षेत्र भएको ठाउँ ठ्याक्कै राउन्ड लिने बित्तिकै तपाईँले गौरीशङ्कर हिमालको जुगल रेन्ज अनि त्यसपछि आएर दोर्जे लाक्पा हिमाल हामीले छर्लङ्गै हाम्रै आँखा अगाडि देख्न सक्छौँ। तपाईँहरूले यो क्षेत्रको भ्रमण गरेर यहाँको पर्यटन बढाइदिन पनि अनुरोध गर्दछु। मलाई पनि केही कुरा थाहा थिएन, तैपनि मैले यहाँ आउँदाखेरि धेरै कुरा मलाई थाहा भयो। मेरो जानकारी भ्लग छ, यहाँले सब्सक्राइब लाइक कमेन्ट पनि गरिदिनुहोस् र यो भिडियोलाई सेयर पनि गरिदिनुहोस्। यो ठाउँमा चाहिँ एकचोटि जसरी पनि आइदिनुहोस् है, यसको लागि म अनुरोध गर्छु।
अहिले हाइड्रोले गर्दा तपाईँहरूलाई जुन यातायात जस्तो बाटो बन्यो, अब यातायातको सुविधा भयो नि होइन?
सजिलो, माथिसम्म बाटो खोलिरहेछ,
ए
अहिले भ्यू पोइन्टमा मान्छे कति आइरहनु भएको छ, आउनु भएको
आइरहेछ। मेरो त्यहाँ सर्की शेर्पा हजुर।
छ?
यहाँ चाहिँ मन्दिर नजिक भएर पहिल्यैदेखि नै माछा मासु चाहिँ हुँदैन, अनि अर्को भेजमा त सबै हुन्छ हजुर।
हुँदैन है, सबै हुन्छ है।
हजुर, यहाँ होटलको नाम चाहिँ हिमालयन याक होटल।
पोखरीको भ्यू पोइन्टबाट तपाईँले 5वटा पोखरी देखिरहनु भएको छ। एउटा ऊ त्यहाँ छ होइन, त्यसपछि एउटा छ, त्यसपछि आउँदै गरेको अर्को भयो, यो भयो, त्यसपछि यो भयो। हेर्नुहोस् त 5वटा पोखरी कति राम्रो देखिरहेको छ यहाँ भ्यू पोइन्टबाट। सबै फर्केर हामी अब।
जानकारी भ्लगको नयाँ एपिसोड हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद। भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है।